ल दुईटा है, 8 रुपियाँ हातमा दुईटा, अनि यहाँ दुईटा, चारवटा। हेलो हेलो नमस्ते, जोरले गुड मर्निङ। म चाहिँ बिहानै आज 4 बजे नै भ्लग स्टार्ट गर्दैछौँ बिहानै। अनि कहाँ जान लाग्यो भने किन भ्लग स्टार्ट गरेँ बिहानै, मिन चाहिँ कहाँ जान निस्क्यो चिटिक्क परेर भन्यो भने म यहाँ चितवन जाँदैछु साथी र म। अनि किन जाँदैछु भन्दाखेरि अनि यहाँ त्यारी जाल किन्न जाँदैछु म चाहिँ। अनि त्यारी जाल किनेर अनि चितवनको सबै एरियामा घुम्ने आज चाहिँ साथी र म। अनि साथी नि पुगेको छैन, म चाहिँ पुगेको छु तर म घुमेको छैन साथी। चितवन पुग्न चाहिँ पुगेको छु, म घुमेको छैन। तर आज म सबै चितवनको सबै कुना काप्चामा घुमेर आउँदैछौँ। हजुरहरूलाई सब देखाउँदै गर्छु अनि हेर्दै गर्नु होला। अनि कपडा चाहिँ हेर्नु, बिहान जाडो मौसम छ। अनि एउटा यो ऱ्याङकोट भइहाल्यो, ऱ्याङकोट पानी पऱ्यो भने धुलो हुन्छ बजारमा है पिचमा। अनि ऱ्याङकोट अनि यो ज्याकेट भित्र टी सर्ट गर्दा चारवटा कपडा लाउँदैछौँ, हेर्दै गर्नु होला। अब उज्यालो भएपछि देखाउँदै गर्छु साथीहरू, अहिले अँधेरो छ है। ल कान्छी, यहाँ बुढीहरू चाहिँ उठेकै छैन क्या। कान्छी गयो है है ल। बाघ भेट्यो उठेपछि थियो बाघ अगाडि जे भेट्छ तर पुता है, अगाडि जे भेट्छ तर पुता के, अगाडि जे भेटे पनि पुता के, हेर्ने के दामी सुत्दै के।
यहाँबाट यताबाट यता पनि जानुपर्छ एक दिन। कहिले गएर मलाई कहिले गएर मलाई
अनि त्यहाँ खाना खाएको भनेको अस्ति नै
कहाँ जाँदाखेरि
खाइरहेको छु। यो मुस्लिम यही हो नयाँ पुल भयो नि, धेरै वर्ष बनाएको।
यो हो कहाँबाट फेरि कहाँ?
दाइले उता टाढा हेर्नु होला साथीहरू, देवघाट गाउँपालिका जाने बाटो यहीँ हो साथीहरू। ल हामी चाहिँ टक्क यहाँ देवघाट गाउँपालिकामा गेटमै छौँ है। सनराइज हेर्न आयो हामी चाहिँ यहाँ देवघाट गाउँपालिका जाने बाटोमा। अनि एकछिन हामी चाहिँ यता यहाँबाट स्टोर जाने बाटो छ भने आरामले मजाले एकछिन हावा खान आयो। गर्मी भयो क्या बिहान बिहान थुप्रो कपडा लगाएर आएको, लास्ट गर्मी भयो, एकछिन आराम गर्न बसिरहेको। खतरा घाम लाग्यो है। दामी। कति कति मिनट लाग्छ यहाँबाट
कहाँ पुग्छ यहाँबाट चाहिँ?
देवघाट?
ए
ल है सबै हामी यहाँ पुलचोकमा आइपुग्यो। नारायणघाटको यहाँ साथीले म्याप हेर्दैछ कतातिर भनेर। हामी चाहिँ थाहा छैन नि त, बिर्स्यो कता हो कता हो किन्ने। अनि म्याप हेर्दै कता हो कतातिर रहेछ।
खै ए हिँड्दै जाऊँ न, के भएर
ए
मोड्नु होइन राम्रोसँग।
हेरे नेपालको बजार यो के भनेर सेवन बजार, ए के भन्ने सेवन बजार।
यहाँबाट भित्र हो क्या? ए यतातिर होला। दामी छ त है अगाडि त।
यता रहेछ, यतै त
ए यता कुनै यो कुन गल्ली हो क्या त? ए यो यता यता हो र पाउने, यता हो र।
यो गल्ली कता कता के त कतातिर भयो के?
खै त यतै देखाएको छ, दोकानै खुले छैन अनि।
यता त छ कि छ कि टाढैतिर। ल साथीहरू हामी चाहिँ नारायणी नदीमा आइपुगेछौँ है। रङको मौसम चाहिँ जस्तै गाउँ सब पनि खुले छैन होला है, सब पसल चाहिँ
यो त बाटो बन्द हो के हो?
अब हल्का माथि अब कता हो कहाँ कता जाने अलिक जानु म गर्छु तलबाट जानुपर्ने। ए यहाँबाट चाहिँ भित्र जानु मिल्दो रहेछ, सपनामा होला
हजुर।
कुन पसलमा गए ठिक हुन्छ? यहीँबाट सोधौँ न है, यहीँबाट सोधौँ कति रुपियाँ हातमा छ है। जसले सस्तो दिन्छ त्यसले उठाइदिने है। जाउँ न दाजु, नमान्ने होइन यी लगिदिन्छु लगिदिन्छु त्यो लगिदिन्छु।
म आउँछु।
त्यो जाल ल्याउनु भने बिर्सेँ मैले यहाँ।
हजुर सरी त सब तयारी तयारी छ।
तयारी जाल छ
हजुरको कस्तो चाहिन्छ? छाने छाने लानु।
असलालाई हो कि
ए
कति रुपियाँ हात हो?
10।
अलि महँगो भयो, अलि महँगो भयो,
महँगो भयो।
बस्नु।
अलि महँगो भयो कि?
म
थुप्रै लाने हो कि? थुप्रै
थुप्रो लानु। कति लानु, कति हात दिने? यता आएर हेर्नुहोस् न यता भित्र।
भन्नु न पहिला कति हो? थुप्रै लाने 4-5 हजारको, 4-5 हजार लाने कति कति रुपियाँ हात भन्नु त?
मिलाइदिन्छु, आउनुहोस् न, मिलाइदिन्छु।
5 रुपियाँ हात?
पैसा नदिनु सेतीको लिएर जानुहोस्। 5 रुपियाँ हात कहीँ पाउँछ? यो माछा पर्ने खालको जाल हो, 9 रुपियाँ लगाइदिन्छु।
7 रुपियाँ हात हो? हुँदैन, अलि मिलाएर भन्नु न अझै।
मिलाएर भन्दैछ, त्यही हो, कहीँ पाउँछ योभन्दा सस्तो जाल?
8 8 8 रुपियाँ हालिदिनु, 8 रुपियाँ।
लानुहोस् न, नोट लगाइदिन्छु। किन बिहानको बेला पैसा नदिनु, सेतीको लिएर जानुहोस्, भयो आउनु।
8 ल, 8 8 8 ल 8 भयो भयो। ल साथीहरू यो चाहिँ किन लागेको है? 8 रुपियाँ हात होइन त? 8 रुपियाँ हात हो किन?
10 रुपियाँ 10 हो।
8 हो नि। अनि थुप्रै लान्छ कि 10 हो भन्दा म लान्न।
8मा त आउँदैन,
ऊ यहाँ 8मा दिइरहेको थियो, त्यहाँ राम्रो नभएर यहाँको राम्रो थिएन कि त्यहाँ।
8मा आउँदैन। 8 त होलसेल रेट हो, 250 हात एकवटाले जानुपर्छ लाग्छ।
8मा दिउँ न, अलि अलि थुप्रै लान्छ क्या,
8मा आउँदैन, 10 हो।
कति लानुपर्छ अरे आठमा लानलाई?
250 हात
कति हात लाने हो र?
त्यति त्योभन्दा बढी क्रस हुन्छ नि हाम्रो।
यो छ नि, एकवटा लाछी 250 हात हुन्छ, पुरैले जानुपर्छ, काटेर दिँदैन 8 रुपियाँ हातमा।
त्यो त काटेर आफैले बनायो भने भइहाल्यो नि होइन र?
यो 250 हात पुरैले जानु,
अनि फेरि यत्रो धेरै हुन्छ नि त नि 200 पाँचको त। हामीले त लाने त 500 हात हो नि त। अनि छुट्टै छुट्टै स्टाइल लाने हो कि,
काटिनु पऱ्यो, काट्न मिल्दैन, फुत्किन्छ काट्यो भने।
काट्न मिल्छ लेकिन 10 रुपियाँ हात पर्छ। काटेर
त्यही त नि। अरू अरू पनि लाने हो कि, जस्तै जस्तै यो
त रेट नघटाउनु न, रेट त्यही हो।
ए
भयो, जस्तै सुन न यो भयो, अनि यो पछि यो भयो, त्यसो लानु पऱ्यो। अनि एउटै, अनि हामीलाई 200 लगाएर के काम भयो? कुरो बुझेन?
8मा त हुँदैन, 9 लगाइदिन्छ लास्ट। त्यो होलसेल रेट हो, यस्तो लाछी लाछी लियो भने म दिन्छु तपाईँलाई।
यो त धेरै हुन्छ कि यार,
धेरै हुन्छ नि, यति आमा
त्यही भएर त बेच्नको लागि यसरी लिएर जान्छ लाछी लाछी, त्यसलाई 8 रुपियाँ हो, तपाईँले त 9 लगाइदिन्छ।
यत्रो पनि जाने धेरै हुन्छ त हामीलाई। यो कति छ? बेच्न लाने होइन कि हामी उ गर्ने हो, माछा मार्ने हो।
त 9 रुपियाँ लगाइदिन्छ लास्ट।
8मा लगाउँ न त।
8मा धेरै कम हुन्छ,
अरू पनि लाने 500 हात लाने कि 500 हात?
8मा आउँदैन त।
ऊ 8मा दिइरहेको छ त नि यहाँ।
पुरै लिएर जानु न,
त्यो एउटै भयो त 500 हातमा 250 हातभन्दा बढी भएन।
त्यो त भयो, काटेर दिँदैन नि त्यसरी त, लाछी लाछी दिन्छ, लाछी लिएर जानु न।
अनि
जसरी कुरो एउटै हो नि, तिम्रो 1 रुपियाँ त फरक हो।
छोटो छोटो छैन यो त छोटै रहेछ के हो है यो त, त्यो पनि लानु
त्यो ठुलो पालको हो, यो कमला डेरा।
यो हामीलाई काम छैन कि यो सुगर खोलालाई।
ल 45 हात गनिदिउँ,
45 गर्नु कति रुपियाँ दिन्छ भन न पहिला।
9 रुपियाँ लगाइदिएछ,
9 मिल्छ 8मा हान न यहाँ। हामीले सधैँ 8मा, हामीलाई सधैँ 8मा लाने हो कि, त्यसो भएर हो।
9 रुपियाँ लिएर जानु न।
8मा दिउँ न।
आठ गर कि त्यत्रो हात लाने भएपछि त्यहाँदेखि के एउटै त।
ल
यो चाहिँ राम्रो रहेछ क्या है,
यो लाने यसरी पाइन्छ।
राम्रो छैन र? राम्रो छ, छाम्दैन होइन, जस्तो दामी
ल त नि यो चाहिँ अड्किन्छ कि
साइज मिल्छ।
लाने हो, लान त्यो यिनीहरू पनि। ल पैसा त मलाई।
ले
ए 40 होला तपाईँलाई, कति कति पनि हुँदो रहेछ नि हेर्नु।
किन खाले काठ खाले 40 के निस्पनान के
काट के दिन्छ यसरी काट हाल्के अनि काटेपछि अब अलिकति
40 40 हो
40 हात,
40 भयो, अलिक छोटो हुन्छ क्या यार
50 हातले जानु न, यहाँबाट त्यो अगाडिको जाल पसल जति भेट्छ ल।
त्यति।
है हुन्छ। ल हाल त फेरि
यति
भयो, काटौँ।
50 50 गरौँ न त सबै होइन। डोरी चाहिँ मामाहरू रहेछ क्या।
के भएको त्यो बिचमा चुडेको त होइन नि?
सुडेको होइन, टुप्पा खोज्नु,
ए टुप्पा हो। ए अर्को डोरी बाँधिदिनु न।
त्यो दिन्छ डोरी बाँध्नको लागि। अझै राख्ने यो साइजको,
अहिले मिल्यो भने फेरि त्यो पनि लान्छु कि पखना पहिला फेरि एकछिन नापौँ।
अझै यो साइजको राख्ने,
ल यसरी त
त्यो अलिक ठुलो हो।
यो पनि हाल्न, यो पनि ठुलो माछा पर्छ नि।
यो पनि हाल्नु त 50।
यो झन् दामी छ त छाम्दा नि है।
किन डिसेम्बर
डिसेपाली माप्रेल क्या।
यो पनि लाग्यो होला।
त्यसमा खासै माछा चाहिँ पर्दैन कि त्यस्तोमा ठुल्ठुलो जालमा कि।
कस्तोमा यो हो कि अड्किने होइन?
यो त टिसिन बाहिर जिल्ली ल्या नि हँसी पुर्याएको
अँ ए
बसी सिधै त्यो त
ए कति धेरै छ यहाँ सामान त है, कति कति यता नि छ।
चालै होला नि
इसिडाहरू सेतो रहेछ क्या हो नि? इसिडाहरू सेतो रहेछ क्या?
आलुपट्टि के अरे
ए
त्यो नि राम्रै हो।
चा काजो किन कि यहाँ अरे आल्किन त काजो यहाँ अरे कुडी कुडी जग्गा छाना
होइन
छाना।
ल साथीहरू यहाँ दुईवटा है 8 रुपियाँ हातमा दुईवटा, अनि यहाँ दुईवटा चारवटा यो छवटा, यो छवटा भयो, यो दुईवटा आठवटा। ल साथीहरू आठवटा जाललाई कति पऱ्यो भन्दा 2800। ल आठवटा जाललाई 2800। ल साथीहरू हेर्नु ल, यति भए पुग्छ होला होइन?
अँ
इनफ हो, आठवटा हिसाबले इनफ हो। अनि यसको गोटीहरू पनि छ है, गोटी कसरी हो?
600 किलो।
500 रुपियाँ खै के काटेर दिने
काटेर कति ग्राम चाहियो काटेर?
लगभग त्यसलाई कति गोटी जान्छ?
आधी किलो ले जानु न, पुरैलाई पुग्छ। सानो सानो हाल्ने, यहाँ हेर्नु न, सानो सानो लगाउँछ।
अँ त आधी किलो हाल नि त,
त्यत्रो धेरै चाहिन्छ र?
खै आधी किलो लिएर जाउँ भन्छ कि।
त्यत्रो चाहिन्छ त्यति जाललाई?
लाग्छ, आठवटा लाग्छ।
जाल त त्यही हो फेरि।
आधी किलो यो भयो।
यतातिर चाहिँ तरकारी पसल रहेछ। सिनेमा नि सिन्ने होला छाको न।
3200को जाल साथीहरू हेर्नु होला, टक्क लाएर
ठिक छ नि मिन्जी, चित्त बुझे।
एकदम माछा पर्छ पर्छ भन्ने कुरो के अरे, अरू त ठिकै हो।
पर्छ माछा, नपऱ्यो भने कहाँ
माछा पऱ्यो भने रिटर्न होला अब है जाल है।
पर्छ। तयारी गरेर माछा आउनु पऱ्यो खोलामा।
खोलामा माछा हुनु पऱ्यो होइन। को त चित्र बनाउँछ कि रेणुकाले के चित्र बनाएको क्या चितवनमा?
पारस
अँ त्यो चित्र चित्र बनाउनु बाँकी छ क्या।
हेर यो घर
अस्ति जलाएको यो भाटभटेनी नै रहेछ क्या है।
हेर केही छैन त्यो, हेर
भाटभटेनी नै रहेछ।
घर कति खर्च भयो होला है?
नर्मल
घर नर्मल होइन, ल साथीहरू, हामी चाहिँ अब खाना खान लागेको टक्क लगाएर है खाना। ल यहाँ पकाइदिउँ न त, भोक लागिरह। अहिले खाने खाजा के खाँदा, खाजा के खाँदा धराइ भएर
दमलतिर गएर दमल झरेर जाने त्यो भए चाहिँ खासै मजाले छ स्कुल है, खासै जाँदा मान्ने
दामी दामी बोल्छ।
राख्दैन। अँ त्यही कसो ठिक छ?
।